दर्शन नमस्ते, welcome back to my new vlog साथीहरू। अनि आज चाहिँ म चाहिँ आराध्या र बेबीलाई पुर्याउँदैछु स्कुल। अनि आराध्या र बेबी चाहिँ धेरै दिन पछाडि, धेरै दिन पछाडि ज्वरो आएर 15 दिन पछाडि चाहिँ स्कुल जान थालेको छन् बल्ल। आज 3 दिन भयो स्कुल जान थालेको। अनि मैले आजदेखि चाहिँ भ्लग पनि बनाउन स्टार्ट गरेको छु साथीहरू। अनि म चाहिँ पुर्याउँदैछु आराध्या र बेबीलाई स्कुल।
तिमी पनि हाई भन आराध्या।
हाई।
आराध्या हाई भन।
हाई।
ले जाउँ। जाउँ, जाउँ, जाउँ। माथि माथि उचालेर हिँड है, सबै धुलो लाग्छ। ए, यताबाट हिँड, झारझारबाट हिँड, तिमी पनि हिँड। हिँड, हिँड। हिँड, हिँड, हिँड। खुट्टा उचाल्दै हिँड बेबी। साथीहरू, म चाहिँ केटाकेटीलाई स्कुल पुर्याएर घर आइसकेँ, पनि हुँदैन। अनि अहिले चाहिँ 9:30 भयो ठ्याक्कै। कता छ हौ घडी? यता छ घडी। 9:30 भएछ। अब चाहिँ म ओछ्यान सोछ्यान मिलाउँछु ओर्छु। खाना चाहिँ खायौँ, भाँडासाँडा मस्काएकै छैन, भाँडासाँडा मस्काउँछु। यस्तो छ ओछ्यानको गति चाहिँ, लुगै लुगा। अब यसलाई म सबै सनाक सुनुक पार्छु। अनि भाँडा मोल्छु, घर बढार्छु। अनि आज चाहिँ हामी भरे केटाकेटीलाई स्कुलबाट लिएर आएर पूजामा पनि जाँदैछौँ, स्वस्थानीको पूजामा। अनि आज धेरै दिनपछि, धेरै दिनपछि आज चाहिँ मैले भ्लग बनाउँदैछु। बिरामी भएर साह्रै साह्रै भएर सबैजना भ्लग बनाउनै मन लागेन। अनि अहिले चाहिँ अलिक सन्चो भएको छ, त्यही भएर अहिले चाहिँ म भ्लग बनाउँदैछु। आजको मेरो भ्लग चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला है त, के के गर्छु, कता कता जान्छु। अनि साथीहरू, म यहाँ विराटनगर आइकन यो घरमा चाहिँ पहिलोचोटि चाहिँ एकजना पाहुना चाहिँ आउँदैछन् मेरो घरमा। 2-3 दिनको लागि बस्नु, 2-3 दिन, 2-3 दिनै भनौँ न, बस्नको लागि को आउँदै रहेछ मेरो घरमा पहिलोचोटि नआएको पाहुना चाहिँ हेर्दै गर्नु होला है त। कस्तो खोकी लागेर बोल्नै हुँदैन, नबोलिकन बस्यो भने चाहिँ बरु खोकी अलिक कम हुन्छ, बोल्न थाल्यो भने चाहिँ ख्यास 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 गर्छ यहाँ घाँटीमा र अनि बोल्नै हुँदैन खोकी लागेर। अब चाहिँ म भाँडा मस्काउँछु, घर बढाएर कुरा गर्छु, ओछ्यान मिलाउँछु ओर्छु, नुहाइ धुवाइ गर्छु। अनि अब नङ पालिस पनि यस्तो भएको छ है, आधी आधी नङ पालिस लाउनु पऱ्यो, खुट्टामा पनि नङ पालिस लाउनु पऱ्यो। अब आज चाहिँ म पूजामा जाँदैछु। धेरै दिनपछि अब घरबाट निस्केर यसो हिँड्न आँटेको, अलिक चट्याक चुटुक पनि पर्नु पऱ्यो, स्न्याक सुनुक पनि हुनु पऱ्यो नि त होइन साथीहरू। अनि त्यही भएर म चाहिँ अब लागेँ आफ्नो कामतिर। हेर्दै गर्नु होला म के के गर्छु, कसो कसो गर्छु भनेर चाहिँ मेरो भ्लगमा। साथीहरू, मैले चाहिँ भाँडा मस्काई, घर बढारी, ओछ्यान मिलाई सब काम सकेँ। अनि नुहाइ धुवाइ पनि गरिसकेँ। अनि त्यस पछाडि अब म चाहिँ आएँ यहाँ माथि छतमा कपाल सुकाउन। अनि लाउनु पऱ्यो नङ पालिस। नङ पालिस लिएर आएको छु, यो नङ पालिस लाउँछु अब चाहिँ म। त्यस पछाडि यो छ टल्काउने, सेतो पार्ने। अनि यो भयो नेल पोलिस रिमुभर। यस्तो छ नि त नङ आधी उधी छ, यसै माथि लगायो भने राम्रो हुँदैन, यसलाई चाहिँ पहिला रिमुभ गरेर अनि चाहिँ नेल पोलिस लाउनु पऱ्यो फेरि। त्यस पछाडि छ यहाँ चुरा दुईटा, यो चुरा लाउनु पऱ्यो भनेर लिएर आएको मैले चाहिँ। अब चाहिँ म आज चाहिँ अलिकति फेस प्याक पनि बनाएर लाउनु पऱ्यो भन्ने सोचिरहेको छु। यहाँ छ बेसनको पिठो, यसमा बेसनको पिठो छ। अलिकति चाहिँ आज बेसनमा थोरै मह हालेर फेस प्याक बनाएर अनुहारमा लाउनु पऱ्यो। धेरै दिन भइसक्यो अनुहारमा केही नलाएको, केही नलाएको, अल्छी लागेर, बिरामी भएर, जाँगर नचलेर। अनि आज चाहिँ अब फेस प्याक सेस प्याक लाएर राम्री भएर चाहिँ हामी जाँदैछौँ पूजामा। भरे केटाकेटीलाई स्कुलबाट लिएर आउँछु, अनि उनीहरूलाई पनि लिएर जाने पूजामा। त्यही भएर म चाहिँ यहाँ रेडी हुँदैछु, तयारी गर्दैछु के के। यो चाहिँ भयो बेसन, अनि यसमा अलिकति हाल्छु हनी, यति। अनि यसमा लाउँछु अलिकति गुलाब जल।
साथीहरू, मैले चाहिँ लगाइसकेँ फेस प्याक। अब यो सुकेपछि चाहिँ मुख धुन्छु। 10 मिनट जति चाहिँ राख्छु यसलाई म, अनि चाहिँ सुक्छ, अनि मुख धुन्छु। हातको नङ पालिस चाहिँ पुसिसकेँ मैले। अब चाहिँ पुस्दैछु म खुट्टाको। म चाहिँ कति लोभी छु साथीहरू, यही एउटा यो रिमुभरले हात खुट्टा दुइटै पुर्याइदिन्छु। लोभ लाग्छ के धेरैवटा खर्च गर्न पनि, त्यही भएर पहिला हातमा गरेँ, खुट्टामा गरेर हातको पुस्न चाहिँ घिन लाग्छ नि त, त्यही भएर पहिला हातको पुसेँ अनि अब खुट्टाको पुस्दैछु। नङ पनि उस्तै छन्, हेरि नसक्नु, सर्लक्क परेका हुन् नि, लामा लामा फ्यात्त परेका छन् नङ। कान्छी औँलाको त झन् नङै छैन। साथीहरू, मैले चाहिँ हातमा नङ पालिस लगाइसकेँ, अनि त्यस पछाडि खुट्टामा पनि लगाएँ, तर सबै लतर पतर भएछ, नङ पालिस लाउने पनि ढङ्ग छैन। अब यो सुकेपछि चाहिँ यो लाउनु पर्यो माथिबाट, अनि अलिक राम्रो हुन्छ कि। यस्तो भयो नङ पालिस चाहिँ। कस्तो छ साथीहरू नङ पालिसको कलर भन्नु है त। के रातो लाउनु है भनेर मैले चाहिँ यस्तो खालको कलर लगाइदिनु पर्यो भनेर आज यो कलर लगाएको। रातो नङ पालिस पनि छ मसँग, तर आज चाहिँ मैले यही लगाएँ, अलिक हल्का फल्का रङ। साथीहरू, दिउँसोको 12:30 भयो, अनि मैले चाहिँ फेस प्याक पनि पखालिसकेँ। अनि यस्तो भयो मेरो अनुहार चाहिँ, नरम भएको छ अहिले एकछिन चाहिँ। अब चाहिँ म जाँदैछु तल कोठामा छतबाट। अब चाहिँ तल जान्छु र अनि केटाकेटीको लुगाहरू पनि ठिकठाक पार्दै गर्छु, झिक्दै गर्छु। अनि कस्तो चिया खान मन लागेको थियो अहिले, तर आज दुधै छैन। अनि अचेल मलाई रातो चिया चाहिँ मुखैमा हाल्न मन लाग्दैन, मिठै लाग्दैन, सम्झिँदा पनि वाक्कै आउँछ रातो चिया। दुध हालेको चिया चाहिँ खान मनपर्छ। अनि आज दुध छैन। अब अहिले एकछिनमा आराध्या र बेबीलाई स्कुल लिन जाँदा दुध लिएर आउँछु, तर चिया पकाएर खान भ्याइँदैन, त्यतिखेर आएर छिटो छिटो गरेर पूजामा जानुपर्छ। अब आज चाहिँ म चिया नै खाँदिनँ, अब दुध छैन, रातो चिया मनै पर्दैन, त्यस्तै छ। म चाहिँ तल आइसकेँ। अब यो नङपालिस सङपालिस थन्क्याउँछु, ओर्छु, अनि चाहिँ केटाकेटीको लुगा ठिक पारेर राख्छु। अनि मैले भनेको थिएँ नि अघि हाम्रो घरमा पाहुना आउँदैछन्, पहिलोचोटि एकजनाचोटि मेरो घरमा आउँदैछन् भनेर। अनि अहिले कतिखेर आइपुग्छन्, लिन पनि जानु छ उता परसम्म। अब चाहिँ फोन गर्छु कहाँ आइपुगे भनेर। को आउँदैछन् भनेर चाहिँ म भन्दिनँ है साथीहरू, भरे आफै हेर्नु होला, गेस गर्नु होला को आउँदैछ भनेर। साथीहरू, अनि यो चाहिँ भयो मेरो सानो बेबीको ड्रेस, पूजामा जाँदा लाउने जामा, त्यो माथिको छ यही जामाको सेट, त्यो हाइनेक जस्तो। अनि यो लेगिज भयो। अनि यो चाहिँ मेरो कट सेट हो, कुर्ता र सुरुवाल। अनि त्यस पछाडि यो भयो बेबीहरूको विन्डचिटर, यो भयो ठुलो बेबीको ट्र्याक। अनि यो मैले चाहिँ लुगा पनि रेडी पारेर राखेँ। अब केटाकेटी लिएर आउने, लुगा लगाइदिने अनि जाने। साथीहरू, म चाहिँ जाँदैछु पाहुना लिन। मैले भनेको थिएँ नि अघि मेरो घरमा पहिलोचोटि आउन आँटेकी भनेर, पहिलोचोटि आउन आँटेको भनेर। अनि घर देख्थेनन् नि त, अनि त्यहाँ बाटोसम्म लिन जानुपर्छ। अरूलाई चाहिँ म पर आयल निगमको गेटसम्म लिन जानु पर्थ्यो, तर उनीहरू चाहिँ यताभित्र छिरेर विराट शिक्षा स्कुलको छेउमा आइपुगेका रहेछन् नजिकै। अनि जाँदैछु म चाहिँ लिन, छिटो छिटो गरेर। हेर्नु होला है त को आएको रहेछ भनेर चाहिँ। साथीहरू, यहाँनिर आएर बसेका छन् अरे मेरो पाहुना चाहिँ, कहाँ बसेका छन् हेरौँ है त। यहाँ चाहिँ म आइपुगेँ ठ्याक्कै विराट शिक्षा स्कुलनिर। यो हो विराट शिक्षा स्कुलको गेट, यतापट्टि भयो स्कुल।
यहाँ बसिरहेका छन् मेरा पाहुना। हाई हाई मिमांशु, नमस्कार नमस्कार। भ्लग बनाउँदै आएको।
कहाँ हो यहाँदेखि?
क्युटी पाई उता घरभित्र, यहाँदेखि अलिक पर जानुपर्छ। जाउँ ल ल, म हिँड्दै आउँछु, जाँदै गर्नु, बाटो देखाउँदै गर्छु उतानिर पुग्नु कि। अनि साथीहरू, मैले चाहिँ अघि भनेको थिएँ नि, मेरो घरमा पहिलोचोटि आएकी, मेरो यो विराटनगरमा आइकन पहिलोचोटि आएकी पाहुना चाहिँ ढ्यान ट्यारेन। हाई भन्नु। ढ्यान ट्यारेन। यी हुन् मेरा पाहुना, हेर हाँसेको। यी हुन् मेरा पहिलोचोटि आएका मेरो घरमा चाहिँ पाहुना। अनि दिनुभएको छ कोसेली, यो बेबीलाई सर्ट। यो चाहिँ कहाँबाट आएको भन्नुहुन्छ भने यो आराध्यालाई। अनि यो चाहिँ कहाँबाट आएको भन्नुहुन्छ भने नर्वेबाट, न होइन, ज्वाइँ नर्वे जानुभएको होइन। अनि हाम्रो यो चाहिँ मेरो बहिनी, अनि यो हाम्रो मिमांशु। अनि ज्वाइँ चाहिँ नर्वेबाट आउनुभएको भर्खर 2-4 दिन हुँदैछ। अनि हामीलाई आयो नर्वेको कोसेली। अनि यो भयो चक्लेट। अनि ज्वाइँ चाहिँ खाजासाजा खाएर फेरि जानुभयो। ज्वाइँको चाहिँ दमक जाने काम रहेछ र। यहाँ हेर्नु साथीहरू, मलाई आएको कोसेली, यो चक्लेट, यो चक्लेट। है आराध्याहरूले भ्लगमा देख्यो भने त मार्छन् मलाई फेरि लुकाएर दिँदा। अनि यहाँ छ। अनि अब सबै देख्यो भने त अहिले फेरि केटाकेटीले वाक्क लाउँछन् नि त खाएर। अनि यति तिनवटा चाहिँ यहाँ राखिराखेको केटाकेटीलाई दिन, फेरि एकैचोटि खान्छन् के सबै, अनि खोक्छन्। अनि यो चाहिँ म लुकाउँछु, बिस्तारै थोरै थोरै गरेर खाने। के डल? खोइ डल? कति राम्रो डल हो मिमांशुको त।
पानी पानी छ कहाँबाट?
चिसो छ अनि सुकेकै छैन होला, अनि धोइदिएको फोहोर हुन्छ मुखामा हाल्छिन् भनेर। दिदीहरू खोइ खोइ दिदीहरू? अब म दिदीलाई लिन जान्छु हस्।
यो कति सानो म्याट यहाँनिर ठुलो ओछ्याउनु नि।
काटेको मैले यो अस्ति नै माथि कुर्सीमा ओछ्याउने भएन, चिसो न चिसो भयो कुर्सीमा बस्दा, अनि काटेर कुर्सीमा ओछ्याउने बनाएको।
ठुलो हुँदा
त्यही भएर छोट सानो छ।
यो चाहिँ मलाई
यही सर्ट लाएर लानुपर्छ अब पूजामा। साथीहरू, हामीलाई चाहिँ पूजामा जान ढिलो भइसक्यो, म गएँ अब केटाकेटी लिन, अनि हामी जान्छौँ पूजामा। चक्लेट चाहिँ म लुकाउँछु ल पहिला, मेरो बेबीहरूले धेर खायो भने फेरि खोक्छन्। म गएँ किचनमा। साथीहरू, मैले चाहिँ आराध्या र बेबीलाई स्कुलबाट लिएर आइसकेँ, अनि यहाँ रेडी पारेँ, सिधा बस है। अनि अङ्कलले ल्याइदिएको, विदेशबाट ल्याइदिएको सर्ट लगाएर दुईजना रेडी भएका छन्। अनि यता हाम्रो मिमांशु पनि रेडी छे। अब चाहिँ हामी हिँडेको स्वस्थानीको पूजा खान हाम्रो बुढो बावलामा। अब हामी चाहिँ जाँदैछौँ, हेर्दै गर्नु होला हाम्रो भ्लग। ल जाउँ जाउँ जाउँ, आऊ आऊ आऊ। हिँड त, हिँड, म बोक्छु, म बोक्छु, हिँड हिँड बेबी। हो बिस्तारो है, सबै धुलो लाग्छ जुत्तामा, खुट्टा माथि माथि उचालेर हिँड्नु है।
ए भइरहेको रहेछ भिडियो।
साथीहरू, हामी चाहिँ हिँडेको पूजामा अहिले जाउँ। पुरै आयो मेरो खुट्टैसम्म। ल काट अब।
हल्लिएको हल्लिएको गर्छ। देखाइ देखाइ।
साथीहरू, हामी जाँदैछौँ सम्झना टोल। आराध्याको पनि देखा।
आया तु।
जाडो भयो, अघि विन्ड खोल्यो, अब अहिले चिसो भयो नि।
मिमु कहाँ हिँडेको? कता?
ओ झामा भनिदेऊ न।
फेरि फेरि गर्नु त फेरि। गर्नु।
गर्छु त म पनि।
हाम्रो हजुरआमा चाहिँ रमाइली हुनुहुन्छ, हाँस उठाउनुहुन्छ। यता आउँदैछ गुन्यु चोली सानी बहिनीको। के लिन गएकी?
अरे त्यो बेबी यहाँ आऊ, यहाँ यता आऊ, यहाँ कुर्सीमा बस। ऊ अर्को कुर्सी तानेर बस आराध्या, उहाँ पर बेबीको छेउको अलिक ओर तान अनि बस, त्यहीँ बस्ने।
अड्काउली नि लास्टमा। अब पुरीहरू खाऊ अनि लास्टमा खानु त्यो राख राख। ल पोखाउलै नपोखा है।
अर्को दिन्छु म, अरू दिन्छु नि, आऊ।
पारी जाऊ त सानो मामुलाई धोइ माग न।
पहिले तिमी खाऊ अनि ल। पानी पिउ न, निको हुन्छ।
पानी खाऊ त निको हुन्छ कि। दिदीलाई पनि देऊ।
देऊ देऊ, दिदीलाई भुँडी दुखेको निको हुन्छ। पानी कम्ती भएर नि हो, खाऊ पानी निको हुन्छ। देऊ न बेबी। यो फेरि अटेरी। लु भयो।
बेबी बसिरहने, दिदीसँग बसिरहने। के भयो? यिन तल कुर्सी यहीँ बस नि त। लु आऊ हामी तल। साथीहरू, हामी चाहिँ पूजाबाट घर आइसक्यौँ अनि रात परिसक्यो। अहिले बेलुकाको 6:30 हुन आँट्यो, अँध्यारो 6:30, अँध्यारो अँध्यारो हुन आँट्यो। अनि यता आराध्या चाहिँ होमवर्क गर्नलाई बसिन्, होमवर्क छ आराध्याको थुप्रो।
कति मधुरो लाग्यो।
अनि बेबीको पनि होमवर्क छ होला, बेबी पनि यहाँ ब्याग झिक्दैछिन् होमवर्क गर्नलाई। अनि यता चाहिँ हाम्रो मिमांसु, मिमांसु जे पनि खान्छिन्, हाई हाई पनि भन्छिन्।
हाई भनिदियो।
अब चाहिँ म जाँदैछु किचनमा, अलिअलि प्रसाद त खाएर आयौँ, अब केटाकेटीलाई जाउलो बनाइदिनु पर्यो। अनि यो दुध राखेर चाहिँ तताएर चाहिँ चिया पकाउनु पर्यो, चिया खानु पर्यो दुईजना दिदीबहिनी भएर। यहाँ मिमांसुको लुगा सुकाइरहेको थिएँ, सुकेछ। अनि अब चाहिँ ढोका लगाइरहेको छु यहाँ। अनि अरू त के खानेकुरा खाने? सुकेछ लु।
म त चिया र ऊ खान्छु कि।
चिया र के?
बिस्कुट।
अँ।
यताको पर्दा छैन।
अहँ, केही हुँदैन।
देखाउँदा देखिँदैन।
अहँ। कसले देख्छ हौ, कसले तँलाई निहालेर हेर्छ त्यहाँ। अनि यहाँ मुनि बसेर खा न म्याटमा।
अँ, त्यसै गर्छु ल।
म चाहिँ गएँ किचनमा, दिदी बहिनी भएर होमवर्क गर्दै गएर यहाँ सु गरेन यहाँ बेबीले। अनि हाम्रो मिमांसु चाहिँ यहाँ किचनमा एकदम धमाधम गर्दैछिन्, छैन।
म पनि खिच्ने।
अनि यहाँ आराध्या चाहिँ पास्ता खाँदैछिन्, मेरो ठुलो बेबी। अनि यता छिन् मिमांसुकी मम्मी। अनि यता बेबीले खिचेको छु। अनि यता छौँ हामी आमा छोरी। कस्तो मधुरो आएको, क्यामेरा पिरिङ मिरिङ भएको छ है क्या, क्यामेरा मैलो भएको रहेछ क्यारा हौ। मिमांसु यहाँ हेर, सबै टिपेर हाल है बट्टामा। हो,
बेसन खाने।
सबै टिपेर हाल सबै।
बोकेर हिँड्छिन् लु, यो बोक त लु, आफै हिँड्छिन्, आफै लु। लु लु, आफै हिँड्छिन् लु।
म पनि
हिँड्छिन्।
बोकाइदिए अरे बेबीलाई।
बोक्ने लु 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 बेबी हिँड हिँड, बोकेर त हिँड्नु पो पर्छ त लु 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 लु।
त्यो उसले उठेर बोक, उठेर आराध्या।
बोक।
आराध्याले त सकिहाल्छिन् नि। लु उसलाई त छोड्दा नि हुन्छ। लु लु हिँड। ऊ डर लाग्यो, डर लाग्यो सब।
एउटी बहिनी दुईजनाले हारालुस गरेर बोक्छन् अरे। आउनु आऊ। लु गयो, लु होमवर्क गर, होमवर्क गर।
भयो, अहिले होमवर्क सक अनि बसेर बोक्नु ल।
अहिले होमवर्क सकेर बोक्नु लु।
आराध्या त बोक्न सक्ने भइहाल्यो नि। साथीहरू, मैले चाहिँ लुगा लिएर आएँ माथिबाट, धोका लुगा। अब म चाहिँ यी लुगालाई पट्याएर थन्क्याउँछु। अनि हामीले चाहिँ सब खानपिन गरिसक्यौँ, केटाकेटीलाई पनि खुवाइसक्यौँ। अनि आजको मेरो भ्लग चाहिँ अब यहीँ सकाउँदैछु साथीहरू। बेलुकाको 7 पनि बजेर धेरै भइसक्यो होला। अनि अब आज चाहिँ घरमा मिमांशु, मिमांशुकी मम्मी आएर चाहिँ एकदम रमाइलो भएको छ। अनि आराध्या र बेबी पनि खुसी भइरहेछन् आज बहिनी आएर। यति भन्दै आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु। मेरो भ्लग कस्तो लाग्यो हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजलाई चाहिँ बाई बाई।